बेथे।
ढाड दुखिरहेको क्या मलाई, त्यो भएर यो साग।
ल दोस्त, हामी चाहिँ यहाँ जाँदैछौँ। आमा कुरो के साह्रो हो। हेर्नुहोस् बेथे साग। गर्मी भयो। यो कुच्चोहरू छिपिसक्यो, किन नटिपेको होला? कुच्चो के यो छिप्पियो त यो सबै। ओइ गाली गर्दैन?
के गाली गर्नु?
ल
अस्ति गाली गरेँ।
त्यो त अङ्कल हुनुहुन्थ्यो नि त।
हामी चाहिँ यहाँनिर बेथे साग टिप्दैछौँ। यहाँ दिदीले टिप्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ है त। बेथे साग चाहिँ एकदमै यो चाहिँ झरेको बराबर उम्रेको रहेछ क्या, यो चाहिँ आफै उम्रेको, छरेको चाहिँ होइन। प्राय बारी हुँदै चाहिँ अहिलेको सिजनमा चाहिँ सबैतिर हुन्छ क्या यो बेथेहरू। हेर्नुहोस्, जति टिपे चाहिँ त्यति आउँछ यो बेथे चाहिँ। अनि यसो हेर्दा चाहिँ छिप्पिएको जस्तो देखे तापनि एकदमै कलिलो छ क्या, बोट चाहिँ एकदमै ठुल्ठुलो छ होइन, तर कलिलो क्या, कस्तो मजाले भाँचिने क्या कलिलो भएर क्या। यो चाहिँ गहुँ हो, अनि यो गहुँ चाहिँ पाक्ने बेला भएको छैन, भर्खर पसाएर चाहिँ हरियो भइरहेछ। हेर्नुहोस् बेथे नै बेथे, कति छ कति छ बेथे हेर्नुहोस्।
निस्क्यो।
यता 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 देखाउनु न, यसो टुप्पा सुप्पातिर हालेर पुरा लामो होइन। हेर्नु गाइस, के अरे यो बेथी साग भाले, त्यो भाले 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 बेथी साग।
बेथे। यो चाहिँ पोथी होइन, पोथी चाहिँ फुलिसकेछ यहाँनिर, भाले चाहिँ भर्खर यहाँनिर।
पोथी चाहिँ सेतो।
तर त है यस्तो हुँदा नै कलिलै हुन्छ क्या।
यो अर्को त खाएँ।
बेथी साग आलुसँग एकदमै मिठो हुन्छ यो।
बसेको ट्यापमा पर पऱ्यो, दिएन। अब
को पो बोल्छ हौ? बेथे। यो चाहिँ हो मटर हो, मटर चाहिँ भर्खर फुल्दैछ यहाँनिर। हेर्नुहोस् पुतलीहरू।
भ्याएर यता गर्नु त।
हेर्नुहोस् तोरी, तोरी नै पहेँला फुलिरहेछ। सक्यो कि क्या हो? सक्यो कि क्या हो? यसो टिप्ने।
यो झार कसकसले चिन्नुहुन्छ नि यो।
यता गर्नु त।
फाल्दैन जति छ।
हेलो साथीहरू, साग देखाउनु यति धेरै हेर्नुहोस् त, ढाड दुखिरहेको क्या मलाई, त्यो भएर यो साग लिएर खाने कि करम करम। ल जाऊ लाउने
गयौँ हामी चाहिँ साग।
खाने हो।